सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ रामसरोजको कथन सम्बन्धी प्रसङ्गबाट। नेपाली काङ्ग्रेसको नेतृत्वमा प्रदेश सरकार गठन हुने प्रक्रिया अगाडि बढिरहँदा काङ्ग्रेसभित्र पनि दुई ठूला दल मिलेर सत्ता समीकरण बनाउनुको विरोध हुन थालेको छ। त्यस्तै अर्कोतर्फ मध्य प्रदेश सरकारका कामचलाउ मुख्यमन्त्री सतीश कुमार सिंहले अझसम्म पनि आफ्नो सत्ता गठबन्धनका सहयात्री दल र आफ्नै पार्टीलाई समेत छलेर राजीनामा नदिने हटमा छन्। नेपाली काङ्ग्रेसका नेता रामसरोज यादवले नेकपा एमालेसँग सत्ता सहकार्यप्रति असन्तुष्टि व्यक्त गर्नुभएको छ। सत्ता गठबन्धनलाई लिएर मध्य प्रदेशमा पहिलो पटक नेता यादवले सार्वजनिक रूपमा आफ्नो असन्तुष्टि पोख्नु भएको हो। केही महिना अघि भएको जेएनजी आन्दोलनका क्रममा केन्द्रमा शक्तिशाली सरकारको रूपमा रहेको काङ्ग्रेस एमालेको संयुक्त सरकार 81 ढलेपछि तात्कालै मध्य प्रदेशमा एमालेसँग सहकार्य गरी सरकार बनाउन घातक भएको पूर्व मन्त्री समेत रहेका नेता यादवले टिप्पणी गर्नुभयो। मध्य प्रदेशमा सरकार गठनका लागि एमाले र जनमत पार्टीको समर्थनमा काङ्ग्रेसले आफ्नो नेतृत्वमा सरकार गठनका लागि प्रदेश प्रमुखको कार्यालयमा दावी पेश गरेको एक दिन भित्रै नेता यादवले एमालेसँगको गठबन्धनप्रति असन्तुष्टि जनाउनुभयो। नेता यादवले एमालेसँग सरकार गठन गर्नु हुँदैन, त्यस पक्षमा हामी सुरुदेखि नै छौँ। संसदीय दलका आगामी बैठकमा यस विषयमा आफ्नो धारणा प्रश्न पार्ने उहाँले बताउनुभयो। उहाँले केन्द्रमा एमालेसँग सहकार्यका कारण काङ्ग्रेसले पहिलो नै ठूलो राजनीतिक क्षति बेहोरेको दावी गर्नुभयो। नेता यादवले यदि मध्य प्रदेशमा एमालेसँग सरकार गठन भयो भने काङ्ग्रेसलाई थप घाटा हुने बताउनुभयो। जनता समाजवादी पार्टी जसपा नेपालले दुईवटा प्रदेश समितिका अधिवेशन गर्न लागेको छ। पार्टीको कोशी प्रदेश समिति र मध्य प्रदेश समितिको अधिवेशन हुन लागेको प्रचार विभाग प्रमुख पूर्ण बस्नेतले जानकारी दिनुभयो। कोशी प्रदेशको अधिवेशन असोज 25 र 26 गते विराटनगरमा हुनेछ भने मध्य प्रदेशको अधिवेशनका लागि असोज 27 र 28 गते जनकपुर धाममा हुनेछ। बाँकी प्रदेश समितिहरू पनि अधिवेशनको तयारीमा जुटेको बस्नेतको भनाइ छ। जसपा नेपालले स्थानीय तह अन्तर्गतको पार्टी समितिको अधिवेशन सम्पन्न गरी प्रदेश समितिको अधिवेशन गर्न लागि बताइएको छ। रौतहट जिल्लामा 17 र 18 गते परेको अविरल वर्षा, बाढी र हावाहुरीले जिल्लाभरिको किसानले लगाएको धान बालीमा ठूलो क्षति भएको छ। पूर्वमा बागमती, पश्चिममा लालबकैया, चाँदी, झाँझ, गुजरा लगायतका नदी खोलाहरूमा आएको बाढी र डुबानका कारण हजारौं हेक्टर खेत जलमग्न हुने किसानहरूको वर्षभर पारिश्रमिक बर्बाद भएको छ। किसान धान पाकेर काट्ने संवेदनशील समयमा परेको तीव्र वर्षा र हावाहुरीले अधिकांश खेतमा धान लडेका छन्। केही खेतमा बाला झुलिएर सर्न थालेको र केही खेतमा भर्खर बाला लाग्ने क्रममा रहेको हुँदा क्षतिको दायरा अझ बढ्ने अनुमान गरिएको छ। किसानहरूले यस अवस्थालाई आफ्नो वर्षभरको आशा डुबेको घटना बताएका छन्। जिल्ला कृषि ज्ञान केन्द्र रौतहटका प्रमुख सुरेन्द्र प्रसाद कुर्मीका अनुसार यस वर्ष जिल्लामा 36,000 हेक्टर क्षेत्रफलमा धान रोपाई गरिएको थियो। तीमध्ये करिब 16,000 हेक्टर लगाइएको धान पूर्ण रूपमा नष्ट भएको छ। धानसँगै अन्य बाली पनि प्रभावित भएका छन्। कुर्मीका अनुसार 1.31% हेक्टर उखु, 400 हेक्टर तरकारी र 200 हेक्टर केरा र 2.32% हेक्टर फलफुल खेती समेत क्षति पुगेको छ। रौतहटमा कुल 51,000 हेक्टर खेतीयोग्य जग्गा रहेकोमा 36,000 हेक्टरमा मात्र धान खेती गरिएको थियो। तीमध्ये झन्डै आधा बाली नष्ट भएपछि यस वर्ष जिल्लाको धान उत्पादनमा उल्लेख्य गिरावट आउने निश्चित भएको छ। तर किसानहरू यो सङ्कटप्रति केन्द्र, प्रदेश र स्थानीय तिनै तहका सरकारहरू मौन देखिएको किसानहरूको गुनासो छ। राहत र क्षतिपूर्तिको प्रक्रिया सुरु नहुँदा किसानहरूको मनोबल झनै खस्किएको छ। रौतहटमा धान खेती प्राय वर्षामा निर्भर हुन्छ। सिँचाइ, ढल निकास र पूर्व सूचना प्रणालीको अभावले प्राकृतिक विपद हुँदा क्षतिको असर ठूलो हुने गरेको छ। मानसिक स्वास्थ्यप्रति जागरुकता बढाउने उद्देश्यका साथ विश्व मानसिक स्वास्थ्य दिवस मनाइएको छ। मानसिक स्वास्थ्य बिना मानव स्वास्थ्य नहुने वास्तविक बोध गराउन सन् 1992 देखि यो दिवस मनाउन सुरु भएको हो। प्राकृतिक प्रकोप, द्वन्द्व र सार्वजनिक स्वास्थ्य आपतकाल जस्ता सङ्कटमा परेकालाई मनोसामाजिक परामर्श दिने तथा उनीहरूलाई तात्काल सहयोग गर्नुपर्नेमा यो दिवसले जोड दिएको छ। राजनीतिक नेतृत्व, सरकारी कर्मचारी, स्वास्थ्य तथा सामाजिक सेवा प्रदायक, विद्यालय कर्मचारी र सामुदायिक समूहहरूसहित सबैले एकताबद्ध भएर हरेक व्यक्तिको मानसिक स्वास्थ्य सबल बनाउनेतर्फ लाग्न संयुक्त राष्ट्रसङ्घले आह्वान गरेको छ। मन स्वस्थ भए तन स्वस्थ पनि हुन्छ भन्ने सन्देश प्रवाह गर्न विश्व स्वास्थ्य संगठनले सदस्य राष्ट्रका सबैसँग आग्रह गरेको छ।
डेङ्गु इन्सेफ्लाइटिस संक्रमणबाट यस वर्ष देशभरका 31 जनाको मृत्यु भइसकेको छ। नेपालमा 10 वर्षको तुलनामा जापानिज डेङ्गु इन्सेफ्लाइटिसका संक्रमण मृत्यु हुनेको संख्या अहिलेसम्मको सबैभन्दा धेरै रहेको स्वास्थ्य सेवा विभाग परिवार कल्याण महाशाखा बाल स्वास्थ्य खोप तथा शाखा प्रमुख डाक्टर अभियान गौतमले जानकारी दिनुभयो। जापानिज डेङ्गु इन्सेफ्लाइटिसबाट सन् 2024मा 25, सन् 2023मा 7 र सन् 2017मा 1 जना मात्र निधन भएको थियो। सन् 2018देखि 2022सम्म जापानिज डेङ्गु इन्सेफ्लाइटिसबाट कसैको पनि मृत्यु भएको थिएन। विगत 10 वर्षको तुलनामा अहिले मृत्यु हुनेको संख्या धेरै हो। उहाँले मृत्यु हुनेमा खोप नलगाएका 40 वर्षभन्दा माथि रहेका छन्। उनका अनुसार यस वर्ष जापानिज इन्सेफ्लाइटिस संक्रमण 164 र गत वर्ष 86 जनामा देखिएको थियो। खोप शाखा प्रमुख डाक्टर गौतमले खोप लगाएमा बिस्तारै खोपले काम गर्न छाडेपछि पनि संक्रमणले गर्दा मृत्यु भइसकेको बताउनुभयो। जापानिज डेङ्गु इन्सेफ्लाइटिस अहिले 42 जिल्लाका 110 पालिकामा फैलिएको छ। यो रोग विशेष गरी साउनदेखि कार्तिकसम्म बढी देखिन्छ। नेपालमा 82% बालबालिकालाई जापानिज डेङ्गु इन्सेफ्लाइटिस विरुद्धको खोप लगाइएको छ। नेपालमा सन् 1998देखि वर्षमुनिका बालबालिकालाई नियमित जापानिज इन्सेफ्लाइटिस विरुद्धको खोप लगाइँदै आएको छ। खोप शाखा प्रमुख डाक्टर गौतमले जापानिज डेङ्गु इन्सेफ्लाइटिसको संक्रमण सन् 1990देखि धेरै नै देखिन थालेको बताउनुभयो। यसपछि सरकारले राष्ट्रिय खोपमा इन्सेफ्लाइटिस विरुद्ध खोप 5 वर्ष मुनिका बालबालिकालाई प्रत्येक वर्ष नियमित दिँदै आएको छ। नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डले वर्तमान संविधानले अहिलेकै रूपमा काम नगर्ने भन्दै संशोधन सहितको परिमार्जन गर्ने प्रस्ताव गर्नुभएको छ। शुक्रबार राजधानीमा सम्पादकहरूसँगको छलफलमा का क्रममा उहाँले यसका लागि राष्ट्रिय सहमति आवश्यक भएको जिकिर गर्नुभयो। यो संविधानले अहिलेकै रूपमा काम गर्दैन, संशोधन परिमार्जन गरौँ प्रचण्डले भनेका छन्, जसका लागि राष्ट्रिय सहमति चाहिन्छ। साथै उहाँले राष्ट्रिय स्वाधीनताको विषयमा यसभन्दा अघि कहिले यति ठूलो हस्तक्षेप नरहेको पनि बताउनुभयो। राष्ट्रिय स्वाधीनतामा यति ठूलो हस्तक्षेप स्वाधीनताको विषय पहिल्यै थिएन। उहाँले राष्ट्रिय स्वाधीनतामा यति ठूलो चुनौती पहिला कम थिए। उहाँले राजनीतिक सङ्कट पनि कायमै रहेको बताउनुभयो। जेएनजी युवा आन्दोलनले संविधानको विषयलाई नितान्त नयाँ कोणबाट सोच्नुपर्ने ठाउँमा ल्याइदिएको पनि प्रचण्डले बताउनुभयो। उहाँले दल माओवादी केन्द्र उनको दल माओवादी केन्द्र संविधान संशोधन गरी प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको व्यवस्था हुनुपर्ने यसअघिबाटै बताउँदै आएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले नेकपा सम्बद्ध युवा संघलाई मोटरसाइकल र्याली र सभा गर्न रोक लगाएको छ। युवा संघले शनिबार काठमाडौँमा मोटरसाइकल र्याली आयोजना गर्ने घोषणा गरेको थियो, तर काठमाडौँका प्रमुख जिल्ला अधिकारी ईश्वरराज पौडेलले कुनै पनि समूह वा संगठनलाई र्याली, जुलुस र सभा जस्ता कार्यक्रम गर्न अनुमति नदिएको जनाएका छन्। युवा संघका अध्यक्ष क्षितिज थेबेले असोज 25 गते 3 कुनेबाट मोटरसाइकल र्याली निकाल्ने सूचना जारी गरेका थिए। जिल्ला प्रशासन कार्यालय काठमाडौँले भने युवा संघको नाम उल्लेख नगरी जारी गरेको सूचनामा विभिन्न समूहहरूबाट हुने भनिएको र्याली, जुलुस, धरना, सभा, प्रदर्शन जस्ता गतिविधिहरूले सुरक्षा चुनौती बढाउन सक्ने र आम नागरिकलाई सुरक्षाको प्रत्याभूति गराउने कार्यमा थप जटिलताको अवस्था हुने उल्लेख छ। सूचनामा थप लेखिएको छ, यस कार्यालयबाट यस प्रकारको कुनै पनि र्याली, प्रदर्शन जस्ता कार्यक्रम गर्न कोही कसैलाई पनि स्वीकृति प्रदान नगर्ने निर्णय भएको छ। सरकारले जेनजी प्रदर्शन र विपदका क्रममा भएको सार्वजनिक संरचनाको क्षति पुनर्निर्माण गर्न चालु आर्थिक वर्षको बजेटबाटै रकमान्तरण गर्ने भएको छ। भदौ 23 र 24 गते भएको जेनजी प्रदर्शनमा भएको सार्वजनिक संरचनाको पुनर्निर्माण आन्दोलनबाट प्रभावितहरूको राहत तथा आर्थिक पुनरुत्थान गर्न आवश्यक बजेट चालु आर्थिक वर्षकै बजेटबाट व्यवस्था गर्ने सरकारको निर्णय छ। बिहिबार बसेको मन्त्री परिषद बैठकको निर्णय शुक्रबार सार्वजनिक गर्दै सूचना सञ्चार तथा प्रविधि मन्त्री जगदीश खरेलले जेनजी प्रदर्शन बाढी पहिरोले पुर्याएको क्षतिको पुनर्निर्माण मर्मत सम्भारका लागि चालु आर्थिक वर्षको स्वीकृत कार्यक्रमभित्रैबाट सीमा नरहने गरी रकमान्तरण गर्न अर्थ मन्त्रालयले आदेश दिने निर्णय भएको बताउनुभयो। जेनजी प्रदर्शनका क्रममा भएको क्षतिले प्रभावित सार्वजनिक सेवा सुचारू गर्न प्रतिनिधि सभाको निर्वाचन र चालु वर्ष भएका विपदबाट उत्पन्न भएका विशेष परिस्थितिका लागि आवश्यक रकम व्यवस्थापन बजेटबाटै गर्ने निर्णय भएको उहाँले बताउनुभयो। माथि उल्लेखित जनका लागि बजेट व्यवस्थापनको निर्णयबारे उहाँले चालु आर्थिक वर्षको स्वीकृत कार्यक्रमभित्रको आयोजनाका लागि रकमान्तरण गरी बजेट थप गर्नुपर्ने भएमा यस्ता आयोजनामा रकमान्तरण सीमा काम नहुने गरी रकमान्तरण गर्ने सम्बन्धी आदेश जारी गर्ने निर्णय भएको छ। विदेशमा रहेका मतदाताहरूलाई पनि आगामी फागुन 21 गते हुने निर्वाचनमा सहभागी गराउनु पर्ने लगायतका मुख्य माग राखी जेएनजी अभियन्ताहरूले निर्वाचन आयोगमा ज्ञापन पत्र बुझाएका छन्। शुक्रबार निर्वाचन आयोगका मुख्य कार्यालयमा पुगेर उनीहरूले विदेशमा रहेका मतदाताहरूलाई पनि निर्वाचनमा भाग लिन पाउने अधिकार सुनिश्चित गर्न माग गर्दै आयोग पदाधिकारीहरूलाई ज्ञापन पत्र बुझाएका हुन्। रोजगारीको खोजीमा विदेशिन बाध्य मतदाताहरूलाई पनि निर्वाचनमा भाग लिन उनीहरूको अधिकार सुनिश्चित गर्न माग गर्दै निर्वाचन आयोगमा ज्ञापन पत्र बुझाइएको जेएनजी अभियन्ता शिव यादवले बताउनुभयो। उहाँले निर्वाचनको तयारीका बारेमा पनि आयोगसँग जानकारी लिएको बताउनुभयो। हाम्रो देशमा रोजगारीको अभावका कारण धेरै युवा साथीहरू आफ्नो हात मुख जोड्नका लागि भए पनि देश छोड्नका लागि बाध्य भएको बताउनुभयो। ती साथीहरूलाई पनि अब आउँदो गरेको निर्वाचनमा हरेक नेपाली नागरिकलाई मत हाल्न अधिकार नेपालको संविधानले नै व्यवस्था गरेको छ। युवाहरूको विद्रोहबाट जुन सरकार बन्यो, अब आउने निर्वाचनमा विदेशमा भएका नेपाली नागरिकलाई पनि मतदानमा जसरी पनि सहभागी गराउनुपर्छ। निर्वाचन आयोगले आगामी फागुन 21 गतेको निर्वाचनमा विदेशमा रहेका मतदाताहरूलाई सहभागी गराउने संवैधानिक अधिकार कार्यान्वयनमा ल्याउने गरी ऐनको मस्यौदा सरकारलाई बुझाएको र सरकारले त्यो चाँडै सम्बोधन गर्ने विश्वास व्यक्त गर्नुभयो। यता कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले फागुन 21 गते तोकिएको मितिमा निर्वाचन गराउन आफूहरू क्रियाशील रहेको बताउनुभयो। शुक्रबार निर्वाचन आयोगको कार्यालय पुगेका जेएनजी अभियन्ताहरूसँगको भेटमा उनले निर्वाचन तोकिएकै मितिमा सम्पन्न गराउन आयोग 24 घण्टा क्रियाशील रहेको बताउनुभयो। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीले निर्वाचन सम्पन्न गराउनका लागि आयोगले राजनीतिक दलहरू, नागरिक अगुवा, बुद्धिजीवी, पत्रकार लगायतका सरकारवाला पक्षसँग विभिन्न माध्यमबाट छलफल गरिरहेको दावी समेत गर्नुभयो। अब आर्थिक समाचार। सरकारले निर्यातमा नगद अनुदान दिने व्यवस्था खारिज गरेको छ। उद्योग विभागले एक सूचना जारी गर्दै चालु आर्थिक वर्ष 2082-83 मा थप दायित्व सिर्जना हुने गरी निवेदन नलिने जानकारी गराएको हो। विभागले असोज 23 गते सूचना निकालेरै आर्थिक वर्ष 2081-82 को स्वघोषणा पेश गर्ने प्रक्रिया रोकेको हो। चालु आर्थिक वर्षमा थप दायित्व सिर्जना गर्ने गरी निवेदन लिन उपयुक्त नदेखिएको भन्दै आर्थिक वर्ष 81-82 को स्वघोषणा विवरण उद्योग विभागमा पेश नगर्न विभागले भनेको छ। विभागले निवेदन नलिने भएसँगै उद्योगीहरूले गत वर्षमा निर्यात गरे बापतको नगद अनुदान पनि नपाउने भएका छन्। निर्यातकर्ताले आर्थिक वर्ष समाप्त भएको 3 महिनाभित्र स्वघोषणा गरी विभाग समक्ष निवेदन दिने व्यवस्था थियो। जुन व्यवस्था अनुसार गत आर्थिक वर्ष 81-82 को अनुदान लिने निर्यातकर्ताले असोजभित्र निवेदन दिनुपर्ने थियो, तर विभागले गत आर्थिक वर्षमा निवेदन असोज महिना सुरु भएसँगै लिन बन्द गरेको थियो। विभागका अनुसार करिब 5 अर्ब रुपियाँ बराबरको अनुदान दिने बाँकी छ। हालसम्म करिब 7 अर्ब रुपियाँ विभागले निर्यात बापतको अनुदान दिएको छ। निर्यात प्रोत्साहन गर्न सरकारले 36 प्रकारका वस्तुमा 4 देखि 8% सम्म नगद अनुदान दिने व्यवस्था गरेको थियो। निर्यातमा नगद अनुदान प्रदान गर्ने सम्बन्धित कार्यविधि अनुसार 8% अनुदान पाउन 50 करोड भन्दा माथिका निर्यात गर्नुपर्ने व्यवस्था छ। पछिल्ला वर्षहरूमा उद्योग विभागले उद्योगहरूबाट स्वघोषणा प्रमाणीकरण बुझेपछि अनुदान दिने भने दिन सकेको थिएन, तर अहिले आएर स्वघोषणा नै रोकिएको हो। अब अन्तर्राष्ट्रिय समाचार। इजरायल सरकारले हमाससँगको युद्धविराम गर्ने र बन्धकहरू मुक्त गर्ने योजना स्वीकृत गरेको छ। हिजो बसेको इजरायली मन्त्री परिषदको बैठकले गाजा युद्धविराम र बन्धकहरू छोड्ने योजना स्वीकृत गरेको इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको कार्यालयलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। हिजो नै इजिप्टमा इजरायल र हमास बीच सम्झौताको पहिलो चरणमा हस्ताक्षर भएको छ। सम्झौता अनुसार पहिलो चरणमा दुवै पक्षले युद्धविराममा सहमति जनाएका छन्। साथै हमासले कब्जा गरेका इजरायली बन्धकहरूलाई रिहा गर्ने भने इजरायलले सयौं प्यालेस्टाइनी कैदीहरूलाई मुक्त गर्ने तयारी गरेको खबरमा उल्लेख छ। यस क्रममा इजरायली सैनिकहरू गाजामा केही भागबाट फिर्ता हुने र दैनिक सयौं ट्रक मानवीय सहायता लिएर गाजा प्रवेश गर्ने व्यवस्था पनि सम्झौतामा समावेश गरिएको छ। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सामाजिक सञ्जाल मार्फत इजरायली बन्धकहरू आउँदो सोमबार वा मंगलबारसम्म फर्किने बताउनु भएको छ। ट्रम्पका अनुसार यो सम्झौता अमेरिकी, इजिप्ट र कतारका मध्यस्थकर्ताको प्रयासबाट सम्भव भएको हो। सम्झौताको कार्यान्वयनका विषयमा छलफल गर्न अमेरिकी राष्ट्रपति ट्रम्पका मध्यपूर्व दूत स्टिभ समेत इजरायली मन्त्री परिषदको बैठकमा उपस्थित हुनुभएको थियो। इजरायल र हमास बीचको यो प्रारम्भिक सहमति मध्य पूर्वमा थायी शान्तिको दिशामा पहिलो ठोस कदमको रूपमा हेरिएको छ। आउँदो दिनमा दुवै पक्षले कस्तो व्यवहार देखाउँछ भन्ने कुराले मात्र सम्झौताले दीर्घकालीन स्थायित्व पाउने कि नपाउने भन्ने विश्लेषण भइरहेको छ। अब खेलकुद समाचार। आइसिसी टी ट्वेन्टी विश्वकप छनौटमा नेपाल आज जापानसँग खेल्दैछ। खेल नेपाली समयअनुसार ओमानमा दिउँसो 4:15 बजे सुरु भएको छ। नेपाल एक खेल अगाडि नै आइसिसी टी ट्वेन्टी विश्वकप क्रिकेट एन्ड इस्ट एसिया प्यासिफिक छनौटको सुपर छमा प्रवेश गरिसकेको छ। हिजो जापानले कुवेतलाई 5 विकेटले हराएसँगै नेपालले एक स्थान पार गरेको हो। समूह बीको पहिलो खेलमा नेपालले कुवेतलाई 58 रनले हराएको थियो। नेपाल नेट रन रेटको आधारमा शीर्ष स्थानमा छ। जापान भने दोस्रो स्थानमा छ। जापान पनि सुपर सिक्समा प्रवेश गरिसकेको छ। लगातार 2 हार बेहोरेको कुवेत भने समूह चरणबाट बाहिरिएको छ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।